टाइम ट्राभल अर्थात् समय यात्राको बारेमा हामीले केवल फिल्महरूमा मात्रै सुन्दै र देख्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले हजुरहरूलाई यस्तै एउटा घटनाको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो घटनाको बारेमा पुरा जानकारी लिइसकेपछि समय यात्राको अवधारणा सच्चाइमा परिणत भए जस्तो अनुभव गर्न सकिनेछ। यो कहानी एउटा त्यस्तो रहस्यमय हवाईजहाजको हो जुन हवाईजहाज अचानक आकाशमै हराउन पुगेको थियो र पछि करिब 35 वर्ष पछाडि कंकाल लिएर ल्यान्डिङ भएको थियो। खासमा यो घटना 4 सेप्टेम्बर 1954 मा सान्तियागो एयरलाइन्सको फ्लाइट नम्बर 513 मा घटेको थियो। यो घटना त्यति डरलाग्दो र रहस्यमय थियो कि यो घटना विश्व सामु पूर्ण रूपमा लुकाएर राख्ने कोसिस गरिएको थियो। तर यो घटनालाई जति लुकाउने कोसिस गरिए तापनि एक कान दुई कान हुँदै संसारभरि फैलिन पुग्यो। 4 सेप्टेम्बर 1954 मा सान्टियागो एयरलाइन्सको फ्लाइट 513 ले वेस्ट जर्मनीको एयरपोर्टबाट जहाजका 4 जना क्रू मेम्बर सँगसँगै 88 जना यात्री लिएर पोर्टो एलेग्रे ब्राजिलको लागि उडान भरेको थियो। उडान भर्ने बेलामा यो जहाज सबै ठिकठाकै थियो, तर उडान भरेको केही घण्टापछि फ्लाइटको कन्ट्याक्ट कन्ट्रोल रुमसँग हुन सकेन। न त कन्ट्रोल रुमका कर्मचारीहरू पाइलटको सम्पर्कमा थिए, न त पाइलटले कन्ट्रोल रुमसँग सम्पर्क स्थापित गर्न नै सकिरहेका थिए। कन्ट्रोल रुम स्टेसनबाट पाइलटलाई सम्पर्क गर्ने लाखौं कोसिस गरिएको थियो, तर त्यसमा सफलता मिल्न सकिरहेको थिएन। धेरै प्रयास र सर्च अपरेसनपछि यसको बारेमा केही पत्ता लाग्न नसकेपछि त्यो फ्लाइटको आशा मारिदिएका थिए भने त्यस जहाजमा सवार यात्रीका परिवारजन र अन्य मानिसहरूले यो अनुमान गरेका थिए कि फ्लाइट 513 जहाजलाई निलो आकाशले निल्यो र अब कुनै दिन पनि फिर्ता आउने छैन। त्यो घटनापछि सान्तियागो एयरलाइन्सलाई निकै ठूलो क्षति पुग्यो, किनभने त्यो घटनाको केही दिनपछि नै त्यस एयरलाइन्सलाई उडान गर्न प्रतिबन्ध गरियो। त्यो एयरलाइन्सलाई प्रतिबन्ध लगाए तापनि त्यो हराएको फ्लाइट र यात्रीहरूको खोजी कार्य भने लगातार गरिँदै थियो, तर त्यसका कुनै केही सुरागहरू मिल्न सकिरहेका थिएनन्। त्यो फ्लाइट हराएको पनि 35 वर्ष पुग्यो। बिस्तारै बिस्तारै सबैले त्यो घटनालाई भुल्न थालिसकेका थिए, तर अचानक रूपमा 12 अक्टोबर 1989 को बिहान फेरि एउटा त्यस्तै घटना घट्यो जसले सारालाई आश्चर्यचकित बनाइदियो। त्यो दिन बिहान पोर्टो एलेग्रे एयरपोर्टको राडारमा एउटा अननोन जहाज देखियो जुन तीव्र गतिमा पोर्टो एलेग्रे एयरपोर्टको रनवेतिर बढ्दै थियो। जब एयरपोर्ट ट्राफिक कन्ट्रोल रुमलाई यसको बारेमा थाहा भयो तब सबैले आफ्नो ध्यान त्यही जहाजतर्फ केन्द्रित गरे। जब त्यो जहाज नजिकै आयो तब त्यहाँका सबै मानिसहरू झनै आश्चर्यचकित भए, साथै केही मानिसहरू डराएका पनि थिए, किनभने त्यो जहाज त्यही जहाज थियो जुन जहाज 35 वर्ष पहिला आकाशमा हराएको थियो। साथै सान्तियागो एयरलाइन्सका अन्य जहाज होलान् भनौँ भने पनि त्यो एयरलाइन्सलाई पहिल्यै बन्द गरिसकिएको थियो। कुनै पनि जहाजलाई ल्यान्डिङ गर्नुभन्दा पहिला त्यस जहाजका पाइलटले एयर ट्राफिक कन्ट्रोल रुमसँग कुरा गर्नुपर्ने हुन्छ, तर त्यो जहाजले त्यस्तो गरेको थिएन। कन्ट्रोल रुमका कर्मचारीले सम्पर्क गर्ने कोसिस गरे, तर त्यसको कुनै प्रतिक्रिया प्राप्त भएन। त्यसैले पनि त्यो घटना अनौठो र डरलाग्दो बन्दै गइरहेको थियो। तर कन्ट्रोल रुमका कर्मचारीहरूलाई यो बिल्कुलै थाहा थिएन कि अब त्यो घटना झन डरलाग्दो हुनेछ जसले तिनीहरूको होस उडाउनेछ। जब त्यो जहाज पोर्टो अलेग्रेमा ल्यान्डिङ भयो तब पाइलटसँग सम्पर्क गर्दा कुनै जवाफ नआएपछि त्यहाँका मानिस जहाजभित्र जाने निर्णय गरी त्यो जहाज भएतिर बढ्न थाले। उनीहरूले जहाजको ढोका त खोले, तर भित्र जान डराइरहेका थिए। तर मनमा एक प्रकारको जिज्ञासा पनि थियो कि आखिर यो जहाजभित्र के भइरहेको छ। केही मानिसहरूले हिम्मत निकालेर जब जहाजभित्र छिरे तब त्यहाँको दृश्य देखेर सबै छक्क परे। जहाजमा जति पनि मानिस थिए ती सबै कंकालमा परिणत भइसकेका थिए, तर ती सबै कंकालहरू त्यही अवस्थामा थिए जुन अवस्थामा 35 वर्ष पहिला जहाज उड्ने बेलामा थिए भने ती कंकालहरूमा सिट बेल्ट पनि बाँधिएको थियो। त्यसपछि ती मानिसका मनमा अनेक प्रकारका प्रश्न उठ्न थालेका थिए र ती प्रश्नको उत्तर खोज्दै एयरपोर्ट अथोरिटीका मानिसहरू जहाजको ककपिटमा रहेका पाइलटलाई भेट्न बनि गए। जब तिनीहरूले ककपिटको ढोका खोले तब पुनः उनीहरू अक्क न बक्क भए, किनभने ककपिटका पाइलटको पनि कंकाल मात्रै थियो, तर पाइलटको हात भने जहाजको नेभिगेसन कन्ट्रोलमा थियो।
यो घटनासँग सम्बन्धित कुनै जानकारी बाहिर जान नसकुन् भनेर सबै कुरालाई गोप्य नै राखियो। घटनाको जति अनुसन्धान गरे तापनि त्यस घटनाको बारेमा सही जानकारी भने प्राप्त हुन सकेन। त्यसैले कसैले पनि त्यस घटनाको सत्य तथ्य जानकारी थाहा पाउन सकेनन्। त्यस घटनाको बारेमा ब्राजिल सरकारले देखाएको त्यस्तो रवैयापछि धेरै इन्भेस्टिगेसन एजेन्सीको ध्यान आकर्षण भयो, जसमा धेरैजसो प्यारानर्मल इन्भेस्टिगेसन एजेन्सी सबैभन्दा अगाडि थिए। कैयौँ इन्भेस्टिगेटरहरू त्यसको बारेमा बुझ्न लागि परे कि त्यो दिन के भएको थियो, आखिर त्यो घटनामा के राज लुकेर रहेको छ, जसको बारेमा ब्राजिल सरकार र प्यारानर्मल एजेन्सीहरूले त्यो घटनालाई लुकाउन चाहन्छन्। त्यो समयका सबैभन्दा प्रख्यात प्यारानर्मल इन्भेस्टिगेटर र साइन्टिस्ट डाक्टर सेल्सो अटेलोको पनि त्यो घटनातर्फ ध्यान आकर्षण भयो र उनले त्यो घटनाको सत्य तथ्य जानकारी बाहिर ल्याउनको लागि जोडतोडले लागि परे। तर डाक्टर सेल्सो र संसारका अन्य कैयौँ इन्भेस्टिगेटरहरूले केवल एउटा मात्रै थ्योरी बाहिर ल्याए। त्यस थ्योरीका अनुसार फ्लाइट 513 एक प्रकारको टेम्पररी टाइम बबलमा प्रवेश गरेको थियो र 1989मा आइपुगेको थियो। अर्थात् सामान्य भाषामा भन्नुपर्दा फ्लाइट 513 कुनै एक प्रकारको टाइम ट्राभलमा पुगेको थियो, जस कारणले त्यो अद्भुत यात्रा भएको थियो। तर यहाँ सबैभन्दा ठूलो प्रश्न यो उठ्छ कि जसले त्यो थ्योरीलाई गलत साबित गर्न सक्दथ्यो र तिनीहरूको त्यस्तो उत्तरले त्यो घटनाको वास्तविकतामा पनि शङ्का गर्न सकिन्थ्यो। किनभने यदि मानौ त्यो फ्लाइट टाइम ट्राभल बबलमा प्रवेश गर्यो र 1989मा पुग्यो होला, तर 1989मा पुगेपछि फ्लाइटमा रहेका पाइलटका कंकालले कसरी सुरक्षित ल्यान्डिङ गराउन सक्छन्? यद्यपि केही मानिसहरूका अनुसार त्यो घटनालाई एउटा काल्पनिक घटना भन्ने गर्दछन्, जसरी एरिया 51मा एलियन्स भएको भन्ने गरिन्छ। तपाईले एरिया 51 को बारेमा थाहा पाउनु भएको छ होला। यदि थाहा नभएको भए हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यस घटनाक्रमका पछाडि लुकेको राज तपाईलाई के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त यो जानकारी यति मात्रै। पुनः अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्नुका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल बटन दबाउन नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईले सबैभन्दा पहिला थाहा पाउन सक्नुहुनेछ। हवस् त धन्यवाद।